सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाल क्रमशः निष्क्रिय बनाउन गरेको निर्णय मोबाइल इन्टरनेट सेवा प्रदायकहरू मार्फत बिहिबार रातिदेखि कार्यान्वयन हुन थालेको छ। केही प्रयोगकर्ताले रातिदेखि फेसबुक मेसेन्जर, ह्वाट्सएप र युट्युब सहित विभिन्न एप चल्न छोडेको जनाएको छ। केही सेवा प्रदायकको इन्टरनेट प्रयोग गर्नेहरूले भने शुक्रबार बिहानसम्म आफूले कुनै समस्या नभोगेको बताएका छन्। गत साता मन्त्रालयले सामाजिक सञ्जालहरूलाई अन्तिम पटकका लागि भन्दै सूचीकरणका लागि एक साताको समयसीमा दिएको थियो। उक्त समयसीमा बुधबार राति समाप्त भएको थियो।
आएको चाहिँ के अरे जति भइहाल्यो, नआएको जति सबैलाई र नेपालमा सञ्चालनमा रहेका सबै सामाजिक सञ्जालहरू आजका मितिदेखि तिनीहरूको चाहिँ यो सञ्चालन चाहिँ हामी निष्क्रिय बनाउँछौँ।
सरकार उल्टो बाटो हिँड्न खोजेको र अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको भन्दै केहीले सरकारको आलोचना गरेका छन् भने केहीले सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीहरूले पनि नेपालका नियम कानुन मान्नुपर्ने भन्दै सरकारको निर्णयको प्रतिरक्षा गरेका छन्। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेसँगै गुगलमा भर्चुअल प्राइभेट नेटवर्क अर्थात् VPN search गर्नेहरूको सङ्ख्या बढेको छ। गुगल ट्रेन्ड अनुसार बिहिबार 1:45 सम्म खोजी भएको थिएन, तर सरकारले निर्णय गरे लगत्तै यो क्रमशः बढ्दै गएको छ। गुगल ट्रेन्ड हेर्दा बिहिबार बेलुका 10 बजेसम्ममा यसको ग्राफ बढेको देखिन्छ। त्यस्तै शुक्रबार पनि VPN शब्दको खोजी बढ्दै गरेको देखिन्छ। नेपालले सूचीकृत नभएका सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय गरेको विषयमा Al Jazeera, AP News, Reuters, DW, TechCrunch लगायतका प्रमुख अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समाचार कभरेज गरेका छन्। अधिकांश सञ्चार माध्यमहरूले सरकारको यो कदमलाई अभिव्यक्ति स्वतन्त्रतामाथिको अङ्कुशको रूपमा हेरेका छन्। समग्रमा अन्तर्राष्ट्रिय मिडियाले नेपाल सरकारको यो कदमलाई विश्वव्यापी रूपमा सामाजिक सञ्जालको नियमन गर्ने प्रचलनको एक हिस्साको रूपमा हेरेका छन्। तर यसले अभिव्यक्ति स्वतन्त्रता र सूचनामा जनताको पहुँचमा पार्न सक्ने प्रभावबारे चिन्ता व्यक्त गरेका छन्। सरकारले सामाजिक सञ्जाल बन्दको निर्णय गरेसँगै कन्टेन्ट क्रिएटरहरू चिन्तित बनेका छन्। बिहिबार सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले युट्युब, फेसबुक लगायत 26वटा सामाजिक सञ्जालहरूलाई बन्द गर्ने निर्णय गरेसँगै उनीहरू चिन्तित बनेका हुन्। युट्युबमा explainer video, travels vlog, food vlog लगायतका सामग्री उत्पादन गर्दै आएका उनीहरूले सरकारको कदमको निन्दा गर्दै चिन्ता व्यक्त गरेका छन्।
अब हामी जस्तो क्रिएटर्स जो चाहिँ हामीले अब 2 वर्ष 3 वर्ष लगाएर एउटा खालको अडियन्स जेनेरेट गरेका छौँ, एउटा प्लेटफर्ममा एउटा क्रिएटर इकोनोमी हामीले चलाइरहेको छौँ, त्यसमा त्यो बाबत हामीले ट्याक्स तिरिरहेको छौँ। हामीलाई युट्युबमा वा इन्स्टाग्राममा चाहिँ एड दिइरहेका कम्पनीहरूले वा कर्पोरेट सेक्टरले पनि चाहिँ अर्कोतिर सिफ्ट हुनको लागि केही समय लाग्ला वा हामीलाई टेस्ट गर्नलाई, हामीले प्रमाणित गर्नलाई समय लाग्ला।
25-26 एप किन बरु सबै नै सकाइदियो, बरु यो इन्टरनेटै ब्यान भनिदिउँ, कुरै सकियो नि। त्यो के त्यो कन्ट्री फिल्टरिङ कसरी गर्ने, मोडरेसन कसरी गर्ने, बरु बन्दै हो भनिदियो, कुरै सकियो नि।
जबकि मेटाले कस्तोसम्म धम्की दिइसकेको छ भन्दाखेरि अलिक कडा चाहिँ एडभर्टाइजमेन्ट रुल निकाल्न खोजिरहेको छ जिडिपिआरमा सूचीकृत गरेर, इयुमा सूचीकृत भएपछि सूचीकृतको प्रब्लम त्यहाँ हुन्छ कि कडा रुल निकाल्न थालेपछि त्यसो भए फेसबुकले चाहिँ इयुमा भएका सबै मेम्बर कन्ट्रीमा मन्थली पैसा तिराएर मात्रै हामी फेसबुकको प्र्याक्टिस दिन सक्छौँ, नत्र ब्यान गरिदिन्छौँ, हामी त्यहाँ चलाउँदैनौँ भनेर इयुसँग त झगडा गर्न सक्ने जुन चाहिँ कम्पनी छ त्यसले चाहिँ नेपालकै लागि मात्रै specific data centric data center र के डेटा होइन प्राइभेसी रुल्स र प्राइभेसी उनी हामीलाई मात्रै सेन्ट्रलमा राखेर केही काम गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। विश्वास।
अब मोस्टली मेरो त सबै चिज मैले गर्ने चिजहरू सबै कि युट्युब कि फेसबुकमै हो क्या। सो होइन, त्यो दुइटै अब हुन्छ भन्दैछ। अब भिपिएन छ यताउता भन्छ, अब भिपिएनले पनि त अब अल्गोरिदम त सेम हुँदैन नि त होइन। अब कहाँ के कस्तो हुन्छ अब।
कानुन अन्तर्गत दर्ता हुन आइजो भनेर एउटा समय सीमा तोकेर चाहिँ नत्र भने हामी जे पनि गर्न सक्छौँ भनेर एक खालको धम्की नै दिएको हिसाबले चाहिँ सूचना जारी गर्यो।
त्यसैगरी फेसबुकका सार्वजनिक नीति प्रबन्धक तथा एसिया प्रशान्त क्षेत्रका लागि सम्पर्क अधिकृत रुजान सरवारले सूचना तथा सञ्चार मन्त्रीका IT सल्लाहकार शालिग्राम पराजुलीलाई सम्पर्क गरेर नेपाल सरकारको पछिल्लो निर्णयबारे चासो राखेका छन्। उनले सरकारले भनेअनुसार सूचीकृत हुन आवश्यक कागजको सूची मागेका छन्। मन्त्रालयका अनुसार सरकारले यसअघि नै मेटाको कार्यालयमा सूचीकृत हुन आग्रह गर्दै आवश्यक कागजातको सूची पठाइसकेको थियो। फेसबुकसँगै लोकप्रिय सामाजिक सञ्जाल प्लेटफर्म एक्स अर्थात् ट्विटर सरकारको सम्पर्कमा आएको छ। ट्विटरको सिङ्गापुर स्थित कार्यालयबाट सञ्चार मन्त्रालयमा आधिकारिक पत्राचार गरिएको हो। सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले ट्विटरबाट आज इमेल प्राप्त भएको पुष्टि गरेका थिए। सिङ्गापुरबाट मार्कको नाममा आएको इमेलमा दर्ता प्रक्रिया र आवश्यक डकुमेन्टका बारेमा सोधिएको थियो। इमेल प्राप्त हुनासाथ जवाब पठाइसकिएको उनले जानकारी दिए। काङ्ग्रेस महामन्त्री गगन थापाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेर सरकारले उल्टो बाटो लिएको बताएका छन्।
उनले सरकारको निर्णयमा पुनर्विचार गर्न समेत माग गरेका छन्।
जेनजीको सबभन्दा एउटा ठुलो क्यारेक्टरिस्टिक्स भनेको चाहिँ उनीहरूले यो नेटवर्क नभएको, इन्टरनेट नभएको समाजको कल्पनै गर्न सक्दैन। तिनलाई नियन्त्रण गरेर हुँदैन, तर्साएर हुँदैन, तिनीसँग संवाद गर्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। केन्द्रीय विज्ञान सञ्चार तथा सूचना प्रविधि विभाग प्रमुख सुमना श्रेष्ठले विज्ञप्ति जारी गर्दै सरकारद्वारा गरिएको सामाजिक सञ्जाल बन्द गर्ने निर्णय अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सञ्चार अधिकार र सूचना प्रवाहमा गम्भीर अवरोध पुर्याएको बताइन्। विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जाल आजको डिजिटल युगमा केवल मनोरञ्जन वा व्यक्तिगत प्रयोगका लागि मात्र नभई नागरिकको मौलिक हक, विचार अभिव्यक्ति, व्यवसाय, शिक्षा, अनुसन्धान र सूचना आदान प्रदानको प्रमुख माध्यम बनेको छ। यसलाई एकैपटक बन्द गर्ने निर्णय जनताको हक अधिकारमाथिको प्रत्यक्ष प्रहार हो। अभिव्यक्ति स्वतन्त्रता लोकतान्त्रिक समाजको मेरुदण्ड रहेको भन्दै यसलाई नियन्त्रण गर्ने, बन्द गर्ने वा सङ्कुचित गरेको भन्दै आपत्ति जनाएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको संविधानको धारा 17 ले विचार र अभिव्यक्ति स्वतन्त्रतालाई र धारा 19 ले सूचना तथा सञ्चारको हकलाई मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। संविधानले नागरिकलाई दिएको संवैधानिक अधिकार खोस्ने सरकारको रवैयाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा प्रतिवाद गर्दछ। सामाजिक सञ्जाललाई एकैपटक बन्द गर्नु नागरिक अधिकारको प्रत्यक्ष उल्लङ्घन मात्र नभई लोकतान्त्रिक मूल्य र संवैधानिक व्यवस्था विपरीत कदम हो। दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय लगत्तै सभामुख देवराज घिमिरेले संसदको लाइभ प्रसारण र भिडियो आर्काइभ सुरक्षाबारे चासो राखेका छन्। संसद सचिवालयलाई प्रसारण व्यवस्थापन र सूचना प्रवाहका वैकल्पिक माध्यमको व्यवस्थापनका लागि निर्देशन दिइएको छ। सङ्घीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकको प्रत्यक्ष प्रसारण हुँदै आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचीकरणका लागि पटक पटक समयसीमा तोक्दा पनि नआएपछि सम्पर्कमा नआएका सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय लिएको थियो। ती सामाजिक सञ्जाललाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गर्न आएमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल सरकार दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको पनि मन्त्री गुरुङले बताए।
तोकिएको समयसीमाभित्र सूचीकरणको लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको यो र सबै सरकारवालालाई जानकारी गराइन्छ। गर्न आयो भने दर्ता गरेर आएको बेलादेखि नै खुल्ला हुन्छ।
अहिलेको विश्वमा मानिसहरूको दैनिक जीवनकै एक अङ्ग बनिसकेको छ सामाजिक सञ्जाल। नेपालमा झन सामाजिक सञ्जालको उपयोग र लोकप्रियता अतुलनीय छ। सरकारले कानुन बमोजिम दर्ता हुन नआएका सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्ने निर्णय लिएसँगै देशव्यापी हलचल उत्पन्न भइरहेको छ। फेसबुक, म्यासेन्जर, युट्युब र ह्वाट्सएप जस्ता अपरिहार्य बन्दै गएका प्लेटफर्महरू उपलब्ध नहुँदा त्यसले जनजीवनमा कस्तो असर पार्ला त? कृपया कमेन्ट गर्नुहोला।